आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जुन कथा पैसाको मात्रै होइन। यो कथा हो त्यो पैसा कमाउनका लागि चुकाउनु परेको मूल्यको, रित्तिँदै गएका गाउँहरूको र त्यो सफलता पछाडि लुकेको एउटा अदृश्य पीडाको। सोच्नुहोस् त, अहिले त मलामी जाने मान्छे समेत पाइन छोडिसके। यो एउटा वाक्यले नेपालका कैयौं गाउँहरूको आजको तीतो यथार्थलाई देखाउँछ, जहाँ युवाहरू नहुँदा समाजको सबैभन्दा मानवीय र दुःखको घडीमा साथ दिने मान्छेको समेत अभाव हुन थालेको छ।
अनि यो प्रश्नले त मनै छुन्छ, होइन त? के रेमिटेन्स पठाएर छोराछोरीको खुसी किन्दै गर्दा कतै हामीले आफ्नो बुढेसकालको सहारा नै त बेचिरहेका छैनौँ?
ल, अब सुरु गरौँ ती रित्ता गाउँहरूको कथाबाट। हेरौँ कसरी हाम्रो देशको मुटु नै बिस्तारै खोक्रो हुँदै गइरहेको छ।
एकछिन कल्पना गरौँ त, कुनै बेला केटाकेटीको हाँसो र खेलले गुन्जिने गाउँको आँगन, तर आज त्यही आँगनमा झार उम्रिएको छ, सुनसान छ। यो भिन्नताले नै गाउँको रित्तोपनको कथा भन्छ।
यहाँ एउटा सिँगै पुस्ता नै बाँडिएको छ। एकातिर सपनाको भारी बोकेर पासपोर्ट हातमा लिएका युवाहरू छन् जो विदेशतिर लम्किरहेका छन्, अनि अर्कोतिर उनीहरूले पठाएको पैसाले औषधि किन्ने आशमा बाटो कुरिरहेका वृद्ध आमाबुवा। तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के पैसाले साँच्चै त्यो खालीपन भर्न सक्छ त? के आर्थिक सहयोगले माया, साथ र आफ्नोपनको अभावलाई कहिले पूरा गर्न सक्छ होला?
अब कुरा गरौँ सफलताको, तर त्यो सफलताको लागि चुकाउनु परेको मूल्यको। त्यो रेमिट्यान्सको लेनदेन पछाडि के के लुकेको छ? हामी सबैले सानोमा सुनेकै कुरा हो नि, होइन? बाबु ठूलो मान्छे बन्नुपर्छ, विदेश जानुपर्छ अनि टन्न पैसा कमाउनुपर्छ। हो, यही एउटा सपनाले हाम्रो कैयौँ पुस्तालाई विदेशमा आफ्नो भाग्य खोज्न पठायो।
तर यो सफलताको पछाडि लुकेको पीडा नि, आफ्नै बुवाको अन्तिम संस्कारमा पुग्न नपाउँदाको छटपटी, बिरामी आमालाई एक ग्लास पानी दिन नसक्दाको विवशता अनि त्यो भिडियो कल काटेपछिको भयानक एक्लोपन, यस्तो मूल्य त जीवनभरि पोल्ने खालको हुन्छ।
यो एक किसिमको ठूलो लेनदेन जस्तै हो। के पायौँ त हामीले? पैसा, सुविधा, पक्की घर। तर बदलामा के गुमायौँ? आमा बुवाको न्यानो साथ, त्यो आफ्नोपनको महसुस अनि सबैभन्दा महत्त्वपूर्ण बितेर गएको समय, जुन कहिल्यै फर्केर आउँदैन।
यति सबै कुरा गरेपछि एउटा गम्भीर प्रश्न मनमा आउँछ, के हामीले यसलाई नै प्रगति भन्ने हो त? के विकासको परिभाषा यही हो?
के यो साँच्चीकै विकास हो कि यो यस्तो खाडल हो जहाँबाट निस्कनै सकिँदैन? यो प्रश्नले हामीले मानेको विकासको परिभाषामाथि नै सोच्न बाध्य बनाउँछ, होइन र?
खैर, समस्याको कुरा मात्रै गरेर त भएन। अबको बाटो के त? केही विकल्पहरू छन् कि जसले आशा जगाउन सक्छन्? आउनुहोस् हेरौँ न त।
यहाँ तीनवटा कुरामा ध्यान दिन सकिन्छ। पहिलो, गाउँमा साँच्चीकै अवसरहरू बनाउने, भाषणमा मात्रै होइन, व्यवहारमै। दोस्रो, अहिलेको डिजिटल युगको फाइदा उठाउने। घरमै बसेर परिवारसँगै रहेर पनि त विश्वसँग जोडिएर काम गर्न सकिन्छ। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण, पैसाभन्दा पनि समयको मूल्य बुझ्ने।
अब यो सबै कुराको सार के हो त? एउटा अन्तिम सन्देश, साँच्चै महत्त्वपूर्ण कुरासँग फेरि एकपटक जोडिने एउटा आह्वान।
हो, प्रगति त चाहिन्छ नै, कसलाई चाहिँदैन र? तर आफ्नो जरा, आफ्नोपनलाई भुलेर गरिने प्रगतिले कहाँ पुर्याउला र? महत्वाकांक्षा र आफ्नो पहिचानबीच एउटा सन्तुलन त हुनैपर्छ।
र सायद सबैभन्दा शक्तिशाली सन्देश यही हो, हाम्रा आमा बुवालाई, हाम्रा परिवारलाई पैसाभन्दा बढी साथ चाहिएको छ। यो त्यो चिज हो जुन संसारको कुनै पनि धनले किन्न सक्दैन। त्यसो भए यो बहसमा हामी एउटा अन्तिम प्रश्न छोडेर जाँदैछौँ। के नेपालका यी रित्ता गाउँहरू फेरि बिउजिएलान् त? यसको उत्तर सायद हामी सबैले मिलेर खोज्नुपर्नेछ।